यहाँको यो खाली जमिनहरूमा नि यदि कसैको नाम दर्ता गरिएको छैन भने त्यो जमिनको स्वामित्व आफै आफ सरकारको अधीनमा पर्न जान्छ भनेर एउटा विधेयक पास गरी अधिसूचनासम्म जारी भइसकेको छ।
अरे सर, अरे यो पुर्ख्यौली जमिन सरकारले कसरी आफ्नो अधीन लिनु सक्छ सर? यो त जमिन मालिकमाथि न्यायपूर्ण भएन त सर।
हेर्नुहोस् देवी, हामी त सरकारी कर्मचारी हो, हामी त जे लेखेको छ त्यसमा हामी न्याय दिन सक्छौँ। जुन कुरो लेखिएको छैन त्यसमा हामी केही गर्न सक्दैनौँ। फेरि हामी यसमा व्यक्तिगत केही छैन, हाम्रो रिस पनि छैन, चासो पनि छैन, इबी पनि छैन नि।
तर पनि सर, नेपाली भाषी भएको कारणले जातिगत केही नाता त होला नि।
जातिप्रति दया माया त होला नि सर।
अरे सर, अरे वर्षौँ वर्षौँदेखि यहाँ बसिरहेको यो गाउँ बस्तीको मानिसहरूको आस्था, विश्वास, भरोसाको केही अर्थ छैन सर, केही अर्थ छैन। युग युगदेखि बसेर आएका यहाँको बासिन्दाहरूलाई यसरी उच्छेद गर्नु न्यायपूर्ण हुन्छ सर?
त्यही त, युग युगदेखि हामीले बगाएको रगत र पसिनाको त मूल्य होला नि सर।
अरे सर, यो जमिनप्रतिको हाम्रो एट्याचमेन्ट, माया, प्रेमको कुनै अर्थ छैन सर।
हेर्नुहोस्, हामी सरकारी मुलाजिम कानुनको पक्षधर हौँ। अब सरकारी नियमले पनि त भन्छ देशको संविधान र कानुनलाई मान्नु प्रत्येक नागरिकको परम कर्तव्य हो भनेर। यति कुरा त बुझ्नुहुन्छ त देवीज्यू।
ठिकै भन्नुहुँदैछ यहाँहरूले सर। तपाईँहरू यत्रो यहाँ बसोबासो गर्नुभयो होइन, यो देशको बासिन्दा हुनुभयो तपाईँहरू, तपाईँहरूकोमा पनि त केही कर्तव्य छ, तपाईँहरूले पनि त सरकारलाई केही कर्तव्य दिनु पर्यो होइन? भन्नुहोस् त। फेरि भएन, कुनै पनि स्वामित्व अर्थात् जुन जमिनको मालिक हुँदैन त्यसमा घरेटी, बिल्डिङ, घर स्थापना गर्नु त कानुनी अपराध हो नि।
सर, हाम्रो जिजु बराजुले नि, जिजु बराजु पिता पुर्खाले नि आफ्नो खुन र पसिनाले सिँचेर गएको जमिन हो यो सर। अरे यहाँको बाटो घाटो, रेल, चियाबारी, कुइलनबारी बनाउनुमा हाम्रो जातिको ठुलो हात छ है सर। अङ्ग्रेजहरूले पनि नि हाम्रो इमान्दारिता, हाम्रो साहस, हाम्रो सोझोपन देखेर नि यो पहाड विकासमा नि हाम्रो सहयोग लिएको इतिहास छ, भूगोल छ, अनि सामाजिक इतिहास पनि छ सर। अरे भारत स्वतन्त्र भएपछि, प्रजातन्त्र आएपछि त यहाँको प्रजाहरूले त शान्ति र सन्तोषसित बस्नु पाउनुपर्ने होइन सर? युग युगदेखि यो पहाडलाई सडक सुरक्षा दिइरहने, चौकीदारी गर्ने यो सोझो जातिमाथि नै यो जमिनमा विषयमा सोधपुछ किन, जाँचबुझ चाहिँ किन?
त्यही त सर। सर, के हामीलाई यहाँबाट उच्छेद गर्न चाहनुहुन्छ? हामी र पहाडको भावुक र संवेदनशील साइनोमा भाँजो किन हालिन्छ सर? जति बेला बाटोघाटो खनियो, रेल मार्ग ल्याइयो, कुलेन बगान र चिया बगान स्थापित गरियो, त्यति बेला कहाँ थिए? आज हामी हाम्रो र पहाडसितको साइनो खोज्नेहरू सर। दार्जिलिङ पहाडको निर्माण हामीले नगरेर के देशका अन्य सम्प्रदायहरूले गरेका हुन् सर? आज पनि देशका अन्य सम्प्रदायहरूले दार्जिलिङ कहाँ पड्ता है नेपालमै भनेर सोध्ने गर्छन्। के उनीहरूले निर्माण गरेका हुन् सर यो दार्जिलिङ पहाड? भन्नुहोस् सर, जवाब दिनुहोस्।
सर सुन्नुहोस् है, इतिहास नै हेर्नु हो भने पनि नि हाम्रो पुर्खाहरूले चाहिँ नि यहीँ बसिरहेको हो सर। हाम्रो पुर्खाहरूले यहाँ चोया काट्दा काट्दै कहिले नेपाल, कहिले सिक्किम र कहिले भारतमा परेको मात्रै हो।
तर यी सब मौखिक अधिकारका कुराहरू, केवल मौखिक अधिकारका कुराहरू। अरे तपाईँलाई मलाई सबैलाई थाहा छ त, हाम्रो पुर्खाहरूले उहिले नै त्यो घनघोर जङ्गल फाँडेर, भस्मे फाँडेर, त्यो ढाडखोर परेको जमिनहरू त्यो काँटो कोदालोले सम्मा पारेर खेती किसान गर्ने योग्यको बनाएको, आफ्नो वासभूमि बनाएको भन्ने कुरा त सबैलाई थाहा छ नि। तर त्यही पुर्खाले आफू बसेको जमिनको विस्तृत जानकारी चाहिँ सरकार कहाँ नबुझाएकोले आज यो सबभन्दा ठुलो समस्याको कारण भएको छ। बुझ्नुभयो? अरे राजनैतिक पार्टीहरूले पनि जब जमिनको कुरा निस्किन्छ खुकुरी उदाउने कुरा गर्छन्, मौलिक अधिकार र भावनाकै कुराहरू मात्र गरिहिँड्छन्। अरे सरकारलाई यहाँको साँचो जमिनको तस्बिर बारेमा बताएकै छैन।
सुन्नुहोस् त जेबीजी, तपाईँहरूलाई हामीले यहाँबाट उच्छेद गर्नु खोजेको होइन नि, बुझ्नुभयो? तपाईँहरूको जमिन तपाईँहरूकै हो, यसमा दुई मत केही छैन। तर यही जमिनलाई सरकारको रिकर्डमा दर्ता गराउनुहोस् न, यो जमिन तपाईँहरूको कसैले खोज्न सक्दैन, बुझ्नुभयो?
हेर्नुहोस्, कानुनको नजरमा दस्तावेज पेश गरिन्छ। यसरी रोइ कराएर कानुनलाई संवेदनशील बनाउन सकिँदैन। कानुनले पत्याउने पनि त होइन। हेर्नुहोस्, समय बितेको छैन। जमिनको कागजपत्र बनाउने प्रक्रिया तपाईँ आजदेखि सुरु गर्नुहोस्।
हो,
तपाईँहरूसँग जमिनको केही न केही डकुमेन्ट्स त होला नि, केही न केही कागजपत्र त होला। बरु भोलि नै तपाईँ यसो गर्नुहोस् न, यहाँ अधिकारीज्यूकोमा जानुहोस् कि, अनि उहाँलाई तपाईँको जमिनको कागजपत्र सबै देखाउनुहोस्।
आउनुहोस्,
उहाँले तपाईँको जमिनको कागजपत्र जाँचबुझ गरिसकेपछि उहाँले त्यो सरकारी रेकर्डमा डिजिटल फाइलमा उहाँले डाटा अपलोड गरेर राखिदिनु हुनेछ। त्यसपछि त्यो जमिनको नाम तपाईँको नाममा नामसारी हुनेछ। अनि सरकारी रेकर्डमा तपाईँको नाममा जमिन उपलब्ध भइसकेपछि हामीलाई भन्नु केही छैन र त्यो काम तपाईँले छिटै गर्नु पर्यो।
बुझ्नुभयो होइन? अब ल भोलि नै अफिस आउनुहोस्, ल बिहानदेखि नै अफिस आउनुहोस् र तपाईँको पर्सनल डकुमेन्ट्स साथै जमिनको कागजपत्र जे जे छ त्यो लिएर आउनुहोस् है।
हजुर हस् हस्,
हवस्, हामी जानु पर्यो है।
जाउँ।
हवस्।
मैले अस्ति भनेको नि तपाईँलाई छिटो बनाइहाल्नु भनेर, तपाईँको मूर्ख कुराले म त कहाँ हुन्छु, देख्नुभयो आज के भयो?
के गर्नु अब, यस्तै भइगयो। जान्छु म, भोलि नै जान्छु, म भोलि नै जान्छु। बाबुआमाले पनि केही सम्झाएन।
यो पुलिस अफिसर किन आएको रहेछ?
ए के अरे त्यो पुलिस अफिसर
के खोज्दै आएको रहेछ?